गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा सार्वजनिक तथा निजी सम्पत्तिमा ठूलो क्षति पुर्याउने काम भयो। नेताहरूका निजी निवासदेखि सार्वजनिक तथा निजी विद्यालयहरूमा समेत तोडफोड भएपछि यस्ता काममा संलग्नमाथि प्रहरीले सूक्ष्म अनुसन्धान थालेको थियो। तर यो घटना उप अब छानबिन आयोगले अनुसन्धान गर्ने भन्दै गृह मन्त्रालयले प्रहरीलाई ब्याक हुन निर्देशन दिएको तथ्यहरू सतहमा आएका छन्। प्रहरीले थालेको अनुसन्धानमा सरकारले पक्राउ तथा कारबाही नगर्न दिएको निर्देशनले अर्को अराजकताको खतरा बढेको छ। यस कार्यले सरकारमाथि नै ब्याकफायर हुने देखिन्छ। गिरिबन्धु प्रकरणमा होस् वा तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह प्रकरणमा नै किन नहोस्, दृढता देखाएका अधिवक्ता ओमप्रकाश अर्याल काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका कानूनी सल्लाहकार हुँदै गृहमन्त्रीको जिम्मेवारीमा पुगेपछि उनी उल्टो बाटो तय गर्न तम्सिएको भनी आलोचनाका आवाज सुनिन थालेका छन्। संवैधानिक सर्वोच्चता र विधिको शासनको पक्षमा वकालत गरेका कानूनी व्यवसायी यति छिट्टै स्खलित भएको भन्दै विज्ञहरूले नै प्रश्न र चासो दिन थालेका छन्। गृह मन्त्रालयले सार्वजनिक गरेको एउटा सूचनामा भौतिक तथा मानवीय क्षतिमा छानबिन आयोगको कार्यक्षेत्रभित्र राखिएको भनिएको छ। गैर कानून विषय भन्दै सानो अंश राखेर अघि बढ्न खोजिए पनि यसले पूर्णत भदौ 24 गतेको विध्वंसलाई संस्थागत गर्न खोजेको भन्दै आलोचना चल्न थालेको छ। गृहको सूचनामा किन शंका? गृह मन्त्रालयले जारी गरेको सूचनामा शंका गर्नुको प्रमुख कारण हो सार्वजनिक र व्यक्तिका सम्पत्ति छानी छानी आगजनी, लुटपाट तथा श्रृङ्खलाबद्ध अपराधका कर्म चलाइनु र यसको आशंकाको घेराभित्र उच्च पदस्थ गर्नु। सिंहदरबार जलाउँछु भन्दै अभिव्यक्ति दिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि अहिले राजनीतिक दलले नै आरोप लगाउन थालेका छन्। पत्नी बोकेको सवारीलाई प्रहरीले नियमित चेकिङको क्रममा रोकेपछि सिंहदरबार नै जलाउँछु भन्ने अभिव्यक्ति दिएका बालेनमाथि किन पनि शंका गरिँदैछ भने सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले अदालतमा लागिरहेको आगो निभाउन ललितपुर महानगरपालिकाबाट दमकल बोलाएको सार्वजनिक अभिव्यक्ति दिनु, सिंहदरबारदेखि काठमाडौँ महानगरपालिकाभित्रै पर्ने सार्वजनिक भवनमा आगो दन्किँदा पनि बालेनले दमकल नपठाउनु, उसो त उनले यसमा महानगर प्रहरीलाई खण्डन गर्न लगाइसकेका छन्, तर विश्वासिलो आधार दिने गरी जवाफ आउन सकेन, जसका कारण पनि यस्ता संरचनामा लागेको आगो उनका अभिव्यक्ति र सबै संरचना जलिसकेपछि सेनासँगको वार्ता र संसद विघटनलाई बटम लाइन बनाउनु जस्ता विषयलाई आधार बनाउन थालिएका छन्। जेनजी आन्दोलनकर्ताहरू अहिले अस्पतालको बेडमा छटपटाइरहेका छन्, आफ्ना माग हराउने चिन्तामा छन्, तर बालेन अहिलेसम्म कतै पनि झुल्किएका छैनन्। मध्यरातदेखि बेला बेला सामाजिक सञ्जालमा झुल्किने गरेका उनीमाथि धरानका मेयर हर्क साङपाङ राईले पनि विदेशी दलालदेखि विभिन्न आरोप निरन्तर लगाउनुले शंका गर्न थालिएको छ। यस्तो स्थितिमा उनै बालेनको सिफारिसमा गृहमन्त्री बनेका अर्यालले जारी गरिएको सूचनामा पूर्णत शंका गर्न थालिएको छ भने विधिको शासनको धज्जी उडाउने गरी समेत सूचना सार्वजनिक भएको भन्दै आलोचना बढेको छ। सुशासन र विधिको शासन खोज्नेमाथि घात। गृहको सूचनाले सुशासन र विधिको शासन खोज्नेमाथि ठूलो घात गर्नेछ। कानूनले काम गर्ने र गलत गर्नेमाथि राज्यले कानून बमोजिम कारबाही गर्छ भन्ने स्थिति बसाल्न सकिएन भने यस्ता विषयले अराजकताको बीजारोपण गर्नेछन्। अराजकताले अहिले देवत्वकरणमा रहेकाहरू नै दानवीकरणको जोखिममा पर्नेछन्, जुन विषयले नेपाली समाजको विकास र रफ्तारलाई सधैँ पछि धकेल्नेछ। गृहको सूचनामा संविधानविद भीमार्जुन आचार्यले समेत आपत्ति जनाएका छन्। विधिको शासन स्थापित गर्न यस्ता कुराले बाधा पुर्याउने चिन्ता उनको छ। यस्तै अन्तरिम सरकारलाई 24 गतेको विध्वंसमा प्रहरीलाई निष्पक्षतापूर्वक कारबाही गर्न नदिने हो भने समस्या जति बेला पनि सिर्जना हुने खतरा बढेको छ। हुन सक्छ सरकार विरुद्ध विद्रोह। सुशासन, भ्रष्टाचारको अन्त्य, विधिको शासन लगायतका मुद्दा बोकेर सडकमा ओर्लिएका जेनजी आन्दोलनकारीहरूले अहिले पनि यही संविधानबाट देशलाई अघि लैजाने र प्रत्यक्ष निर्वाचित कार्यकारीमा गएर राजनैतिक स्थिरता दिने बताइरहेका छन्। उसो त ठूलो आन्दोलन र सफलताका उपलब्धिहरू कमजोर रहेको बेला अर्को यस्तै खाले आन्दोलनको सम्भावना नभए पनि अब सक्रिय बन्न लागेका दलहरूले के गर्छन् भन्ने विषय प्रमुख बन्नेछ। दलहरूले अन्तरिम सरकारले गर्ने गतिविधि र कार्य सम्पादनलाई नजिकबाट निहाल्ने र कमजोर देखिएको बेला प्रहार गर्ने काम पक्कै गर्नेछन्। चुनावी सरकारले फागुन 21 को समय सीमा मात्रै कटाउने स्थिति बनेमा समेत राजनैतिक रूपमा नयाँ अध्यायको सूत्रपात हुने खतरा रहन्छ, जसले नेपालको अस्तित्वमा समेत प्रश्न उठाउने स्थिति रहन सक्छ। यस्ता खतराका बीच सरकार विरुद्ध हुन सक्ने विद्रोह रोक्न पनि अहिले जेनजी आन्दोलनमा भएका कानून विपरीतका सबै काममा प्रहरीलाई निष्पक्ष अनुसन्धान, अभियोजन र कार्य सम्पादनमा अघि बढ्न दिनुको विकल्प छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।